यो काम थोरै गर्ने धेरै खिच्ने मान्छे है यो। खेताला जानुपर्ने आज स्वाहा होला जस्तो छ साथीहरू। ल हाम्रो रोप्ने काम स्टार्ट भयो। यत्रो टाँसिरहेको रहेछ यहाँ। हेलो सबैजनालाई सेवारो नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, एकदम फिट फाइन छु साथीहरू। यहाँ म चाहिँ आज बारीमा घाँस काट्नु आएको। यहाँ तपाईँहरूलाई मेरो कोपी बारी देखाउँछु ल। यो चाहिँ सुरुमा रोपेको कोपी हो, निकै ठुल्ठुलो भइसकेको रहेछ। यहाँ चाहिँ अब गोड्ने बेला भएछ, टक्क लाएर गोड्ने बेला भएको रहेछ। अब एक दुई दिनमा गोड्नु पर्यो यसलाई। अनि म चाहिँ यहाँ अब घाँसमा आएको, घाँस कहाँ काट्नु भनेर म हेर्दैछु साथीहरू। यता तल जानु पर्यो भन्दैछु। मकैहरू पनि लडेको रहेछ अलिअलि, यस्तै हो यहाँ मकै लडिहाल्छ। आलु बारीमा चाहिँ लड्छ क्या मकै, किनभने अब दोहोरे गोड्नुपर्छ, गोडिएको हुन्छ अगाडि, अनि आलु खन्दा अलिअलि कोट्याइएको हुन्छ प्लस अनि अर्को चाहिँ के गरिन्छ भने अनि फेरि कोपीको खल्टा खन्दा अलिअलि यताउता हुन्छ, लडिहाल्छ क्या। त्यही भएर यत्रो थारा मकै त उभि पो राखेको रहेछ यहाँ बिचमा, थुइया देखिएन रहेछ हो। अब यहाँनिर अब एक दुई दिनमा त गोड्नु पर्यो। ल त साथीहरू, म चाहिँ अम्लिसो बारीमा घाँस काट्नुपर्ने होइन, अनि आइसकेँ। यिनीहरू काट्ने हो क्या घाँस। आयो धन्य मरे गोल लाग्नु खोज्दैछ कि के हो यो हेटेरिका। अनि अब यहाँ छ मेरो डोको। अब म यिनीहरू सट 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 छिटो छिटो काट्छु अनि भारी पुर्याएर घर जान्छु। अनि आज चाहिँ खेताला जानुपर्ने छ। अस्ति मैले काटेको यता यता ऊ हरियो मसिनो पलाइसक्यो, यता अलिक काटेको थिइनँ, अलिक लामो भएछ यिनीहरू, अलिक छोटो छोटो थियो र छोडे आएको थिएँ मैले। अब चाहिँ काट्ने हो साथीहरू यिनीहरूलाई म। हेर्नुहोस् त साथीहरू, लाभ्रे किरा यत्रो टाँसिरहेको रहेछ यहाँ। कत्रो ठुलो होला त होइन बोइ, यसले ल्याप्पै टाँस्यो भने त कस्तो हुन्छ होला अनि। यहाँ सिन्का पनि अलिक दह्रो भएन, टाँसिरहेछ यहाँ, यहाँ टाँसिरहेको रहेछ। मैले त देखेको यहाँ सरक सरक घाँस काट्दै थिएँ। यसको खुट्टाहरू हेर्नु है, ए यो ट्याप्पै टालियो भने त कस्तो हुन्छ होला, यसरी नै टालिरहेको थियो क्या त्यो तल्लोपट्टि। ल है त साथीहरू, मैले घाँस काटिसकेँ त्यहाँ त्यहाँ त्यहाँ, अनि ऊ माथि एक ठाउँ छ यहाँ यता पर यति काटेको है मैले घाँस। पानी हेर्नु ऊ सिम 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 पर्न थाल्यो। खेताला जानुपर्ने आज स्वाहा होला जस्तो छ साथीहरू, गइँदैन जस्तो छ खेताला पनि। यहाँ पनि छ, यहाँ र यहाँ यता। अनि यो मसिनो चाहिँ मुनि हाल्नु पर्यो, अनि ठुल्ठुलोहरूलाई चाहिँ माथि लाउनु पर्यो। ल त साथीहरू, घाँसको भारी पनि लगाइसकेँ। आज यहाँ काटेँ भने अब भोलि चाहिँ यो माथिको गरामा काट्छु म, एक भारी निस्किन्छ त्यहाँ पनि। त्यहाँभन्दा माथि चाहिँ मैले अस्ति काटिसकेको, अनि यता अघि मैले तपाईँहरूलाई देखाएँ त्यो मसिनो उम्रिँदै गरेको। अनि यो पानीले कामै गर्नु दिँदैन हौ, 3-4 कति दिन भइसक्यो पानी परेको परै छ। हिजो अस्ति एक दिन त झन् मैले पानी परिपरि घाँस काटेको, भुइँ घाँस प्लस मकैको त्यो नफलेको थाराहरू काटेको। अब आज पनि खेताला जानु पर्ने, अब पानी अब पर्न थाल्यो, आज घरमै बसे हुन्छ जस्तो छ। अब चाहिँ म घर जान्छु, किनभने अहिले झन् ठुलो पानी पर्छ, हेर्नु त बिस्तारै पर्दैछ, तर देखिँदैन क्या मोबाइलमा त देखिँदैन।
के पो गर्नु?
ए तुम्सा खेतालाको मालिक यहाँ चाहिँ सुरुवाल के हो भाइ तेरो त्यो? हँ?
कोपी त
खत्तम कोपी त यसले त। एकछिन बस्न है।
यहाँ, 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 यहाँ।
बस।
उता, उता हेर।
कोही सुर्ती तान्नु थाल्यो फेरि तल्लोपट्टि फर्केर। यहाँ कोपी रोप्ने आज खेताला लागेको, खोइ त नि घामले टिलिके, बिउ त शीतल तापिदिएको त नि।
लु जा खुन्नु जा तल, ऊ त्यो कोदालोले खुन तल जा। अहिलेदेखि खेलेको होइन आमामा, असिन पसिन। यहाँ अघि आउँदा राम्रो थियो, कहाँ गएको माथि? उनु गर्दै गयो त्यो फेरि माथि। अब कहाँ गएको, यतै जा। ल है साथीहरू, आजको मौसम फेरि टिलिक्कै घाम लागेर हेर्नु न यहाँ। अहिले चाहिँ ट्याक्कै 12 बज्यो होइन, अनि म लागेँ खेताला। 12 बजी हेर्नुहोस्, ऊ छाया त ट्याक्कै यता मुनि छ। अनि म चाहिँ लागेँ खेताला होइन साथीहरू। अनि हिजो पनि म खेताला नै गएको कोपी रोप्नु अनि कोपीमा झारू खेल्नु होइन। तर हिजो चाहिँ के भयो भने मेरो मोबाइलमा चार्जै थिएन क्या, लाइन नै थिएन। बिहान लाइन एकछिन थियो अनि लाइन गयो, अनि म घाँसमा गएँ, आउँदाखेरि पनि लाइन थिएन। म खेताला जाने बेलासम्म लाइन थिएन। मोबाइल त बोकेर गएँ तर लाइन चार्ज नभएपछि मैले भिडियो बनाइनँ। अनि त्यहाँ थोरै छ, थोरै क्लिप चाहिँ मैले लिएको छु। लगभग त्यतिन्जेल मेरो फोनमा 30% मात्रै चार्ज थियो। अनि त्यति भएपछि त सरर चार्ज घट्छ, अनि भिडियो बनाइनँ। अनि आज लागेँ म खेताला फेरि कोपी रोप्नु नै आज पनि आएको। सबभन्दा अल्छी यो हो, यो कामै गर्दैन। यति धेरै मल ओसारिसक्दा पनि ऊ हेर हेर, यो त 0.5 भन्दा लो तेरो उयो हो। चल चल आइज आइज, ल आइज, खेल्छस्? रेस्ट टाइम हो हाम्रो अब। यो काम थोरै गर्ने धेरै खिच्ने मान्छे यो। बसाइ फेरि मरद छ त।
बनाउँदै गर भिडियो।
यो सबैभन्दा धेरै खाने, काम थोरै गर्ने, थुतुना मात्रै धेरै चलाउने थुतुनी हो यसको नामै। यता छ सबैभन्दा थोरै खाने दिदी फेरि।
थोरै एक एक चम्ची। त साँच्चै धेरै भयो क्या हो। भिडियो बनाउँदा अलिक कुरा बनाउनु।
कस्तो झन् रियल बोल्नुपर्छ। यो झन् थुतुनी, थुतुना र ऊ भात धेरै खाने र थुतुना चल्नेमा एक काममा त सबैभन्दा लास्टमा।
कसको भागमा धेरै थोरै छ सबैमा देखा त्यहाँ क्यामेरा
कसले अघि थपेर निलिसक्यो भन्ने कुरा त थाहा छ नि त फेरि।
देखेको छ, त्यहाँ छ, त्यहाँ छ भिडियोमा छ।
यहाँ पो छैन, हामीले देखिरहेको छौँ नि त, साँच्ची साँच्ची मान्छे। ल हाम्रो रोप्ने काम स्टार्ट भयो। है छिटो रोप थुतुनी, थुतुना मात्रै चलाउँछस्? अँ हो, म त जे भन्छस् त्यही हो।
भन्नु त पर्यो नि, अहिले मुख छोड्नु पर्यो भने के के छोड्छ छोड्छ भने त्यहाँ इमान्दार नहुन भिडियोमा।
ए छोड, हामी जता पनि इमान्दार हो।
देखेको तेरो इमान्दारी त पनि
देखेको होइन, कुरा नगर। यहाँ भिडियो हेर्ने मान्छेलाई पनि थाहा छ।
ओहो हो त, त्यो जाठा मुख बनाइ बनाइ भिडियो बनाएपछि यो नगरी गरी यो गरेपछि थाहा हुँदैन।
यहीँ ल मुख बनाइँदैन, हामी जे छ त्यही हो। ओफ कसरी गर्मी हो आमामा आज त बेलुकासम्म त।
आमा आएर लौला जस्तो छ।
अँ लाउँछु हेर्न भोलि पर्सि। ल है साथीहरू, अहिले चाहिँ 6 बजिसक्यो। मौसम भन्नुपर्दा यस्तो छ। अब गएर खाना पकाउनु पर्ने, त्यही भएर म छिटो छिटो हिँड्दैछु। अनि आया आँखामा के कस्मर पस्यो। अब यो भिडियो म यहाँ इन्ड गर्ने, यति नै थियो भिडियो। धेरै भिडियो बनाउनै पाइँदैन क्या, मसँग ट्राइपड छैन, त्यही भएर काम गर्दा अब के म अड्क्याउनु होइन। अनि घरिघरि एकछिन एकछिन यति नै थियो क्लिप। अहिले चाहिँ पुरा कोपी रोप्ने अनि अगाडि रोप्नेहरूले गोड्ने काम चल्दैछ। हामी चाहिँ अहिले भर्खर रोप्दैछौँ, अब अलिक पछि गोड्ने बेला हुन्छ मेरो पनि। अनि भिडियो चाहिँ यति नै थियो। सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.